नमस्कार साथीहरु, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरु आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। अनि साथीहरु, म तपाईहरुलाई पहिले भन्छु है, तपाईहरुले अचम्म नमान्नु होला, किनभने अचम्म नमान्नु होला भनेर चाहिँ म पहिले भन्छु, किनभने यता आँखा लगाइराख्नुपर्छ, त्यही भएर। यता चाहिँ सीसीटिभी छ, यता चाहिँ तपाईको मेन गेट छ हैन। यो चाहिँ मेन स्विच हो, यो चाहिँ रिमोट रहेको छ हैन। तपाईको यता 8वटा घर छ, हेर्नुस् पछाडि 8वटा घर छ। यो सबै चाइनिजहरू बस्छन् यो 8वटा घरमा। अनि यो 8वटा घरमा, यो 8वटा घर भन्ने मात्रै हो, हेर्नुस्। यता आँखा दिइराख्नुपर्छ, यता आँखा लगाइराख्नुपर्छ हेर्नुस्, किनभने तपाईको 10जना छन् भने एउटा फ्यामिली, एउटा घरमा 10जना छन् भने एउटा फ्यामिलीमा 10वटा गाडी हुन्छ हेर्नुस्, चलाउनु सक्नु पर्यो 10वटा गाडी हेर्नुस्। अब त्यही सोच्नुस्, अब यता आँखा दिइराख्नुपर्छ, अब साथीहरूलाई पनि अब टाइम दिनु पर्यो हैन। अब काममै भिडियो बनाइरहेको छु साथीहरू है, त्यही भएर चाहिँ तपाईहरुलाई पनि यता टाइम दिनु पर्यो, यता पनि हेर्नु पर्यो, अनि उता पनि हेर्नु पर्यो। त्यही भएर चाहिँ यो सबै मैले पहिले भनेको साथीहरूलाई। अनि साथीहरू, यो तपाईको जुन यो 8वटा भने नि मैले, यो 8वटा घर तपाईको बाइक भन्दा गाडी सस्तो छ क्या, हेर्नुस्, बाइक भन्दा गाडी सस्तो छ। त्यही भएर चाहिँ यो गाडीहरू पनि धेरै भएको कि जस्तो छ क्या। यहाँको सरकारले त्यस्तो सुविधा दिएको छ क्या, हेर्नुस्। अब बाइक भन्दा गाडी सस्तो गराइदिएको छ सरकारले। सुविधा नदिए त कहाँ हुन्छ यसरी हैन। सरकारदेखि नै टोकिएर आएको हुन्छ, सरकारदेखि नै सबै सहुलियत उ गरेर आएको हुन्छ हैन, विदेशदेखि गाडीहरू। त्यही भएर चाहिँ यो बाइकभन्दा गाडी सस्तो छ हेर्नुस्। त्यही भएर चाहिँ यहाँ बिजी भइन्छ हेर्नुस्, यता गेटमा हेऱ्यो अनि हात यसो यसो गर्यो, यता हेऱ्यो, त्यस्तो हुन्छ क्या साथीहरू। अनि साथीहरू, अब तपाईँको न यिनीहरूलाई घाम भन्नु छ न पानी भन्नु छ हेर्नुस् है। अब मुसलधारे पानी आयो भने पनि अब ए मुसलधारे पानी आयो भने कसरी जाने होला, आफूले मनले चिताएको ठाउँमा त जान सकिन्न नि। पानी आयो भने त, मुसलधारे पानी आयो भने त यिनीहरूलाई पानीले रोक्दैन, अब तपाईँको यिनीहरूलाई घामले रोक्दैन, त्यस्तो छ क्या, चर्को घामले रोक्दैन। गाडी छ, सर गाडीमा गएछन्, अब तपाईँको ड्युटीमा गाडीमा गए, घरमा नआउँदासम्म गाडी छ, घामले छेक्दैन, पानीले छेक्दैन हेर्नुहोस्, त्यस्तो सुविधा दिएको छ हेर्नुहोस्। अब तपाईँको यहाँ एक सेकेन्ड तपाईँको बत्ती जान्न हेर्नुहोस्, बत्ती एक सेकेन्ड जाँदैन हेर्नुहोस्। अब यहाँ पानी एक सेकेन्ड जाँदैन हेर्नुहोस्। हे भगवान्, त्यो के अरे जुठो भाँडा खड्किया छ, कसरी धुने होला, पानी गयो कतिखेर आउने होला पानी भन्नु छैन हेर्नुहोस्। यो त एक्जाम्पल मात्रै हो हेर्नुहोस्। अब हानि नोक्सान त कति पुऱ्याउँछ पुऱ्याउँछ, त्यो आफ्नो ठाउँमा छ हैन। र बत्ती एक सेकेन्ड जाँदैन। ए भगवान्, मेरो फोनको चार्जै सिद्धिएको थियो, ब्याट्री नै सिद्धिएको थियो, चार्ज गर्नु थियो, बत्ती कहिले आउने हो, गयो बत्ती भन्नु छैन। यो त एक्जाम्पल मात्रै हो। लाखौँ करोडौँको अब हानि नोक्सान त पुऱ्याएकै हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो त मैले एक्जाम्पल मात्रै दिएको हो। त्यही भएर चाहिँ बत्ती एक सेकेन्ड जाँदैन हेर्नुहोस्, पानी एक सेकेन्ड जाँदैन। हो, त्यही आफै सोच्नुहोस् साथीहरू। अब तपाईँको यहाँबाट पुट्ट निस्किने भने त्यहाँ बाटो छ हेर्नुहोस्, यहाँ पर बाटो छ, सुत्ने जस्तै बाटो छ हेर्नुहोस्, सुत्ने जस्तै। ल भन्नु के, म सरकारले नगरेर होला त, हैन, सुत्ने जस्तै बाटो छ। अब तपाईँको यहाँ झार लामो पलाउन दिन्न हेर्नुहोस्, फोहोर मैलाहरू हुन दिन्न, यता गनायो उता गनायो भन्नु छैन हेर्नुहोस्। ए यता पिसाब गनायो, यता दिसा गनायो, यता के गनायो भन्नु छैन हेर्नुहोस्। अनि मैले भनिहालेँ, बाटो हेर्दाखेरि सुत्ने जस्तै छ हेर्नुहोस्, सुते पनि हुन्छ त्यस्तो बाटो चिल्लो छ क्या। अब तपाईँको यो झार यो नगरपालिकाले मान्छे खटा हुन्छ हेर्नुहोस्, जनतालाई केही पनि गराउन्न क्या, उसले कर ल्याएको हुन्छ, जनतालाई चाहिँ केही गराउन्न, जनतालाई चाहिँ दुःख दिँदैन क्या हेर्नुहोस्। कस्तो छ भने यिनीहरूको नियम कस्तो छ भने हेर्नुहोस्, आफ्नो काम आफै गर्ने क्या, सबै टाकटुक्क। नगरपालिकाको काम के हो सबै गर्ने, त्यस्तो छ हेर्नुहोस्। अब तपाईँको यहाँ झार पलाउन दिन्न, मान्छे खटा हुन्छ तलब दिएर। तपाईँको यहाँ पातहरू झर्नुहुन्न, मान्छे खटा हुन्छ, सबै यो बाटो सम्बन्धीको नगरपालिकाले सबै गर्छ। पुरै अब त्यो बाटो बाटोमा त्यो मच्छर धेरै लाग्यो भने धुवाँ पनि हान्छ। अनि तपाईँको यहाँ तपाईँको यो भएको कुरा गर्दैछु है साथीहरू, सुन्नुहोस्। अनि यो तपाईँको यो नालीहरू सफा गर्ने, नालीहरू पनि सफा पुरै नगरपालिकाले गर्छ। जनतालाई त दुःखै दिँदैन, जनता त आफ्नो ठाउँमा छन्, बिजनेस गरेका छन्, काम गरेका छन्, यस्ता यस्ती त कहाँ हेर्छन् र, हेर्नै दिन्न सरकारले। कर चाहिँ उठाउँछ तर यस्ता यस्तै काम उनीहरूको नगरपालिकाको काम जनतालाई हेर्न दिन्न क्या, त्यस्तो छ, त्यस्तो छ के सिस्टम साथीहरू, सिस्टम अलि बुझ्नु पर्यो। अनि साथीहरू यो तपाईँको यो के अरे यो घर छ नि, 8वटा घर छ नि, अघि मैले भने तपाईँहरूलाई, यो त सबै तपाईँको डस्टबिन दिएको छ नगरपालिकाले, डस्टबिन 3टा डस्टबिन, एउटा घरलाई 3टा डस्टबिन दिएको छ, 3वटा, एउटा बोतल, एउटा सिसा, एउटा फोहोर मैला फाल्ने, सबै डस्टबिन फोहोर मैला फाल्ने डस्टबिनहरू दिएको छ एउटा घरलाई 3टा नगरपालिकाले। अनि जनतालाई दुःख दिन्न। अब जनताले गर्नुपर्ने के हो भने त्यो आफूले खाएको फोहोर मैलाहरू बोतल छुट्टै, प्लास्टिक छुट्टै, यो फोहोर मैला छुट्टै प्लास्टिकमा चरप्प बाँधेर चट्ट राखिदिन्छन् त्यो डस्टबिनमा आफ्नो आफ्नो ठाउँमा, बोतलको बोतल, त्यो सिसाको सिसा, फोहोर मैलाको फोहोर मैला त्यसरी राखिदिन्छन्। अनि नगरपालिकाको त्यो फोहोर मैला उठाउने मान्छेहरू हप्ताको 3 दिन पठाउँछ हेर्नुहोस्, हप्ताको 3 दिन आउँछन्, पुरै युनिफर्मसहित आउँछन्, ड्रेससहित आउँछन्। अनि सरर हप्ताको 3 दिन आउँछन्, सट्ट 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 उठाएर लग्छन्, जान्छन्। जनतालाई टेन्सनै दिन्नन्, जनताको त्यो कामै होइन, आफ्नो आफ्नो काम छ क्या हेर्नुहोस्, सिस्टमले चलेछ क्या, आफ्नो आफ्नो काम ट्याक्क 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 आफ्नो आफ्नो काम। कर चाहिँ उठाउँछन् सरकारले, अब कर चाहिँ कति के कति उठाउँछन् त्यो त मलाई थाहा भएन है, कर चाहिँ उठाउँछन्, तर चाहिँ टक्क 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 लाएर आफ्नो आफ्नो काम। उनीहरूले त्यो घर मालिकहरूले दिनै पर्दैन फोहोर, लरी आयो भने दिनु पर्दैन, टक्क अब लरीमै आएका हुन्छन् नगरपालिकाको ऊ कामदार गर्ने मान्छेहरू, काम गर्ने मान्छेहरू, उनीहरूले चट्ट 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 उठाएर सरर लगेर जान्छन्। यो घर मालिकको काम त्यही हो, फोहोर मैला आफूले खाएको त्यही उ गर्ने हो, बोतल छुट्याइदिने हो, फोहोर मैला फाल्ने हो, फोहोर मैला छुट्याइदिने हो, सिसा छुट्याइदिने, टक्क टक्क राखिदिने। त्यो नगरपालिकाको काम गर्ने मान्छेहरू हप्ताको 3 दिन आउँछन्, उठाएर लग्छन्। एकछिन है साथीहरू, मैले सब्जी चाहिँ पकाएको, खै के भइरहेछ। त्यस्तो यिनीहरूलाई त्यस्तो सुविधा छ क्या साथीहरू, अब भन्नु के, मैले साथीहरूसँग गफ गरेको है, प्लिज गाह्रो नमान्नु होला। मलेसियाको बारेमा हाम्रो कुरो हैन। त्यति सहुलियत छ क्या हेर्नुहोस् यहाँको जनतालाई धेरै सुविधा दिएको छ हेर्नुहोस्। अब सरकारले हेर्नुहोस्, जस्तै बाबुआमाले चाहिँ छोराछोरीलाई चाहिँ सुविधा दियो भने त सुविधा हुन्छ नि त, त्यस्तै हो क्या। एउटा देश भनेको घर हो हेर्नुहोस्, एउटा जनता भनेको छोराछोरी हो, एउटा तपाईँको सरकार भनेको बाबुआमा जस्तै हो क्या। छोराछोरीलाई कतिको चाहिँ सुविधा दिने नदिने भन्ने यो बाबुआमाको भरमा पर्छ क्या। बाबुआमा धनी भएपछि छोराछोरी अभियसली धनी हुन्छन्, त्यस्तै हो क्या हेर्नुहोस्। सरकारले राम्ररी हेरेपछि जनताले त्यत्तिकै सुविधा पाउँछन्। सरकार नै आफै खाउँ आफै लाउँ भन्ने हो भने जनताले दुःख पाउँछन् हेर्नुहोस्। आफै खाउँ आफै लाउँ आफै मरौँ भन्ने हो भने जनताले त्यत्तिकै दुःख पाउँछन् हेर्नुहोस्। तर चाहिँ सरकार राम्रो हुने भने जनताले दुःख पाउन्नन्। ल साथीहरू, के गर्ने अब, कुरोमा कुरो आयो होइन, आफ्नो टाउको आफै फोहोर भने जस्तै हो साथीहरू होइन। र साथीहरू प्लिज यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, मनमा लागेका कुराहरू लेख्नुहोला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। अनि तपाईँको फुल वाच गरेर हेरिदिनु होला है, अन्तिमसम्म हेर्नुहोला, किनकि सबै कुरा बुझिन्छ साथीहरू है। फुल वाच हेर्नुहोला र साथीहरू सेयर गरिदिनु होला। सेयर किन गर्नुहोला भन्नुहुन्छ भने सेयर गऱ्यो भने सबै साथीहरूलाई थाहा हुन्छ मलेसियाको बारेमा, किनभने मलेसिया नआउने माहौल भनेको एकदमै कम छ हेर्नुहोस् विदेश हैन। अब हाम्रो देशमा चाहिँ बस्ने स्थिति छैन हेर्नुहोस्, विदेश धेरै विदेश आउने चलन छ नि त, त्यही भएर चाहिँ अब विदेश आउने चलन भएको हुनाले चाहिँ यो मेरो भिडियो चाहिँ हेर्नै पर्छ, किनभने मैले प्रायः जसो मलेसियाकै बारेमा चाहिँ मैले भन्ने सेयर गर्ने गरेको छु, मलेसियाकै बारेमा भएका कुराहरू सेयर गर्छु। त्यही भएर चाहिँ यो मेरो भिडियोले चाहिँ अब मलेसियामा कसरी बस्ने, कसरी खाने, कसरी उठ्ने, कसरी हिँड्ने, कसरी चोरहरूसँग बच्ने भन्ने कुराहरू सबै कुरा मैले जानकारी दिएको हुन्छु, सेयर गरेको हुन्छु। अर्को कुरो मैले नयाँ नयाँ अपडेट गर्दाखेरि म त मलेसियाको सरकार त होइन हैन, त्यही पनि मैले जानकारी पाए अनुसार मैले सेयर गर्ने हो साथीहरू हैन। मैले अब साथीहरूसँग हुन्छ कि अब यहाँको पुलिसहरूसँग हुन्छ कि इमिग्रेसनहरूसँग हुन्छ कि कोसँग हुन्छ कि मैले त्यो जानकारी पाए अनुसार मैले यहाँ सेयर गर्ने हो। म मलेसियाको सरकार होइन साथीहरू, यो कुरा बुझिदिनु होला। त्यही भएर साथीहरू मैले सबै मलेसियाकै बारेमा मैले सेयर गरेको हुन्छु हैन। त्यही भएर साथीहरू यो प्लिज सेयर गरिदिनु होला।
सबै कुराहरू थाहा हुन्छ साथीभाइहरूलाई हैन, आफ्नै नेपाली साथीभाइहरूलाई सबै कुराहरू थाहा हुन्छ नि त। मलेसियाको बारेमा अब कसरी चोरसँग बच्ने हैन, सबै कुराहरू मैले सेयर गरिरहेको हुन्छु। त्यही भएर वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सर सेयर गरिदिनु होला। धन्यवाद, thank you so much दिन चाहन्छु तपाईँहरूलाई। र साथीहरू अर्को कुरो एउटा मेमोरी पनि हुन्छ हेर्नुहोस्, एउटा चिनो पनि हुने भयो। मैले यसरी मलेसियामा हैन भिडियो बनाएर चाहिँ साथीहरूलाई चाहिँ मैले यसरी सुझाव सल्लाह दिन्थेँ भन्ने एउटा मेमोरी पनि हुने भयो। एउटा अर्को मेन कुरो त झन् मैले भोगेको कुराहरू सेयर गर्न पाउने भएँ क्या, त्यही भएर नै चाहिँ साथीहरूलाई सहायता हुने भयो। यो मेरो भिडियोले गर्दाखेरि अब धेरै कुराहरूको मलेसियाको बारेमा जान्नुहुने भयो हैन, त्यही भएर चाहिँ मैले सेयर गरिरहेको हुन्छु क्या। र साथीहरू आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, मेन टपिक है, मलेसियामा जस्तै पुरानो साथीहरू हुन्छ कि नयाँ साथीहरू आउँदै गरेको हुनुहुन्छ कि, मलेसियामा कहिल्यै नभाग्नु होला। म तपाईँहरूलाई सुझाव दिन्छु, म सुझाव सल्लाह दिन्छु, मलेसियामा नेभर एभर कहिल्यै नभाग्नु होला मलेसियामा। किनभने साथीहरू हैन धेरै दुःख पाइन्छ क्या साथीहरू, मलेसियामा धेरै दुःख पाइन्छ हेर्नुहोस् भाग्यो भने। मलेसियामा हेर्नुहोस् तपाईँहरूको इलिगल धेरै भयो हेर्नुहोस्, मलेसियामा इलिगल धेरै भयो। अब तपाईँको पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ, कम्बुजा त्यत्तिकै छ, लाओस त्यत्तिकै छ, यो भियतनाम त्यत्तिकै छ, अनि यो तपाईँको इन्डिया त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, इन्डोनेसिया त्यत्तिकै छ, बङ्गाली त्यत्तिकै छ, फिलिपिन त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ हेर्नुहोस्, यो नेग्रोहरू त्यत्तिकै छ, अफगानिस्तान त्यत्तिकै छ, इराक त्यत्तिकै छ, इरान त्यत्तिकै छ। यहाँ धेरै देशको धेरै इलिगल भयो हेर्नुहोस्, मलेसियामा थामी नसक्नु इलिगल भयो हेर्नुहोस्। त्यही भएर चाहिँ तपाईँको मलेसियाको सरकारले छापा नहानेको दिन हुँदैन, छापा नहानेको रातै हुँदैन हेर्नुहोस्, छापा नहानेको दिन हुँदैन र छापा नहान्ने रातै हुँदैन। तपाईँको रातिमा त अझै 2 बजे 3 बजेतिर हान्छ हेर्नुहोस्। मैले भोगेको कुरा गर्दैछु है साथीहरू, प्लिज कृपया ध्यान दिएर सुन्नुहोला। यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि सेयर चाहिँ गरिदिनु होला है, धन्यवाद। अनि तपाईँको आधा रातमा हान्छ हेर्नुहोस्, आधा रातमा तपाईँको 1-2 बजे त्यतिखेर हान्छ हेर्नुहोस्, मस्त निन्द्रा सुतेको बेला मान्छेहरू लरी लिएर हान्छ हेर्नुहोस्, ढोका ढोकामा हान्छ छापा हेर्नुहोस्। त्यही भएर चाहिँ ब्याड लक त बाजा बजाएर आउँदैन कहिल्यै, ब्याड लक त कहिले बाजा बजाएर आउँदैन, के आउँछ र बाजा बजाएर आउँदैन नि त, ब्याड लक चाहिँ बाजा बजाएर आउँदैन हेर्नुहोस्। त्यही भएर चाहिँ हामीसँग पासपोर्ट हुँदैन, हामीसँग केही पनि हुँदैन। जब हामी भाग्यौँ भने हामीसँग केही पनि हुँदैन, केही प्रुफै हुँदैन। त्यही भएर चाहिँ समय हाल्यो भने चाहिँ हामीले धेरै दुःख पाइन्छ हेर्नुहोस्। अहिले त एक्स्ट्रा 10,000 तिर्नुपर्छ हेर्नुहोस्, एउटा इलिगल समय बापत 10,000 तिर्नुपर्छ। बोस पनि उल्टै जेलमा पर्छ हेर्नुहोस्। अनि 10,000 पनि हामीले तिर्नुपर्छ। त्यहाँभन्दा हामीले के दुःख पाउने हो, धेरै दुःख पाइन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ प्लिज मलेसियामा आजको मेन टपिक भनेको मलेसियामा कहिल्यै नभाग्नु होला।
प्लिज यो मेरो कुरालाई चाहिँ मनमा राखेर चाहिँ नबिर्सेर चाहिँ यदि चाहिँ नयाँ अब मलेसिया आउँदै गर्नुभएको छ भने, यदि पुरानो साथीहरू हुनुहुन्छ भने होइन, प्लिज मलेसियामा कहिले नभाग्नु होला। बरु नयाँ साथी आएर चाहिँ भने जस्तो भएन भने बरु फर्केर चाहिँ मेन पावरसँग के कति हुन्छ त्यो पैसा ल्याउनु होला। अनि पुरानो साथीहरू पनि घर गएर चाहिँ बरु केही गर्न सक्नुहुन्छ भने घर नेपालमै केही गर्नुहोस्, होइन भने बरु अन्त जानुहोस्, मलेसियामा कहिले नभाग्नु होला है। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक यति नै हो होइन, यति नै हो। फेरि thank you so much दिन चाहन्छु लाइक गरेको, सब्सक्राइब गरेको, सेयर गरेकोमा होइन, फुल वाच हेरिदिएकोमा, अन्तिमसम्म हेरिदिएकोमा thank you so much दिन चाहन्छु। र म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला भन्न चाहन्छु, आराम कुशल रहनुहोला भन्न चाहन्छु र आफ्नो ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। Thank you so much for watching पनि भन्न चाहन्छु। र म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु है। फेरि पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर, रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू। म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु। नयाँ अपडेट भनेको त नयाँ अपडेट नै भयो होइन। र साथीहरू तपाईँसम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै तपाईँहरूसँग म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.